आज मैले पूर्वेली रेसिपी लिएर आएको छु, ढकने। यो चाहिँ दरमा एकदम स्पेसल मानिन्छ, त्यही भएर यो रेसिपी लिएर आएको छु। घिउमा सुक्खा चामल भुट्ने, चामललाई भिजाउनु हुँदैन। अनि घिउ खान्छौँ भने चाहिँ ढकने बनाउँदा मजाले घिउ राखेर बनाउने हो। मेरो पाहुनाले चाहिँ चिल्लो नखाने भन्नुभएको छ, त्यही भएर मैले थोरै घिउमा धेरै ढकने बनाउँदैछु। पुरै रातो बनाउने यसलाई, जबसम्म रातो बन्दैन चलाएको चलाइ चलाएको चलाइ गर्ने, डढ्ने सम्भावना हुन्छ, त्यही भएर मजाले भुट्ने। यो कालो कालो देख्नुभएको चाहिँ मेथी हो, मैले मेथी राखेर बनाएको छु। मेथी डढेको हो, चामल डढेको छैन। कतिले कमेन्ट गर्नुहुन्छ होला चामल डढ्यो है भन्नुहुन्छ होला, तर मेरो चामल डढेको छैन। अनि दुध राख्दा चाहिँ विचार गर्नुपर्छ, थोर थोरै थोर थोरै गरेर राख्ने हो, नभए उम्लिने डर हुन्छ। अब ग्यास सानो बनाउने अनि यसलाई पकाउने। हेर्नु त मेरो पाकिसक्यो, छोटो भिडियो बनाएको छु मैले, त्यही भएर पुरै पाकिसक्यो मेरो। हेर्नु त, मलाई चाहिँ ढकनेमा कुराउनी खुवा के भन्छौँ हामी, त्यसले त्यो राखेको एकदम मनपर्छ क्या, अनि त्यही भएर अलिकति कुराउनी पनि राखेँ मैले यसमा। अनि ल्वाङ, सुकुमेल, दालचिनीको पाउडर छ, यो पनि यसमा राखिदिएँ। हामी ढकनेलाई छोप्दैनौँ, कतिले त छोपी छोपी पकाउने भन्नुहुन्छ, ढकने छोप्न हुँदैन, नछोपिकन पकाउने। चिनी नबिल्नेसम्म मजाले चलाइदिन्छु। चिनी अब बिल्यो मेरो, अब ढकने खानालाई तयार भयो। ढकनेको साथमा मैले आलुको पक्कु पनि बनाएको छु है, त्यसको पनि रेसिपी हाल्छु।